जुनसुकै औपचारिक कार्यक्रम गर्दा पनि सभापतिको आवश्यकता पर्ने हुँदा आजको यस औपचारिक कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्षज्यू भीमकमल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यसपछि अध्यक्षज्यूको यस कार्यक्रमको सभापतिज्यूको अनुमति अनुसार म कार्यक्रममा अगाडि बढाउँदैछु। आजको यस 150औं मोती जयन्तीको अवसरमा हामीले एउटा यस्तो व्यक्तित्वलाई पाएका छौँ, भेटाएका छौँ। उहाँ चाहिँ गैर आवासीय अन्तर्राष्ट्रिय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सल्लाहकार हुनुहुन्छ र साहित्यकार पनि हुनुहुन्छ। हरि पौडेलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आजको यस 150औं मोती जयन्ती कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका संस्थापक अध्यक्षज्यू पूर्ण हमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी म यहाँ देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, त्यस्तै गरेर साहित्यकार साथीहरू र साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य ससाना भाइ बहिनीहरू, उहाँहरू सबैलाई म आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको महत्त्वपूर्ण चरण उद्घाटनतिर गइरहेका छौँ र यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि हरि पौडेलज्यूलाई म दीप प्रज्वलन गरेर र मोतीराम भट्टको तस्बिरमा माल्यार्पण गरेर अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई सघाइदिनु होला।